एकाएक एमसीसी बारे पुष्पकमल दाहाल प्रचण्डको यति ठुलो घोषणा, देउबा सरकारमा हंगामा। म बोल्छु एमसीसी राष्ट्रघाती सम्झौता हो, मलाई गिरफ्तार गर सरकार, भीम रावल। सुदूरपश्चिम प्रदेशमा नेकपा एस पार्टी सबैभन्दा ठुलो दल, बागमती र प्रदेश नम्बर 1 मा मुख्यमन्त्री ढाल्न सक्ने हैसियत। एमसीसी को घोर विरोध गर्न नेकपा एकीकृत समाजवादी निकट जनवर्गीय संगठनको आह्वान। उपाध्यक्ष फातिमा नेपाल आउँदै एमसीसी पारित गर्ने तयारी, देउबाको दाउमा गठबन्धन नै तगारो। देउबाले श्रीमती र छोरा प्रयोग गरेर सेटिङ गरिरहेका छन्, यो मापसेको सरकार हो, महेश बस्नेत। दोस्रो संसद विघटन गर्नु केपी शर्मा ओलीको बाध्यता थियो, नेता सुभाष चन्द्र नेमाङ। एमसीसी विरुद्ध अमेरिकी दूतावास अगाडि प्रदर्शनमा उत्रेका अखिल क्रान्तिकारीका नेता तथा कार्यकर्ता पक्राउ। अग्निप्रसाद सापकोटा सभामुख हो कि एमाले विरोधी षड्यन्त्रको अखडा हो, केपी शर्मा ओली। 15 महिनापछि काङ्ग्रेस सरकारलाई खोजेर पनि भेटाउन सकिँदैन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। आफ्नै बुहारीलाई सपार्ने कामतिर लाग्नेमा सक्रिय हुने छैनौँ, हाम्रो अभियान देश बनाउने हो, अध्यक्ष केपी शर्मा ओली। एकाएक साँझ पख सर्वोच्च अदालतले माधव कुमार नेपालको पार्टीबारे गर्यो यति ठुलो घोषणा। र देउबा सरकारका 56 दिन बितिसके, न त मन्त्रीमण्डल विस्तार न त सचिवालयलाई पूर्णता, खालि एमसीसी पास गर्नेमा दाउ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी 3 करोड नेपाली सामु तपाईहरूले सक्दो सेयर गरी लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, एमसीसी बारे भारतीय मिडियाहरूले चासोको साथ समाचारहरू प्रकाशन गरिरहेका छन्। यसैबीच नेपालको सरकार अप्ठ्यारोमा परेको समेत उनीहरूले जिकिर गरेका हुन्। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे नेपालमा लामो विवाद चलिरहेको बेला राजनीतिक दलहरू यसको पक्ष र विपक्षमा मत गरिरहेका छन्। यसै क्रममा एमसीसी बारे केही भारतीय मिडियाहरूले खबर प्रकाशित गर्न थालेका छन्। यहाँ लेखेको रिपोर्टको अनुवाद प्रस्तुत रहेको छ। नेपालमा अमेरिकी सहयोगलाई लिएर निकै विवाद उत्पन्न भएको छ। आन्तरिक विवाद चल्दै अहिलेसम्म आइपुग्दा नेपालको संसदले एमसीसीलाई स्वीकृत गरिसकेको छैन। एमसीसी उपाध्यक्ष फातिमा सुमर बिहिबार नेपाल आइपुगेपछि यो मुद्दा एकपटक पुनः तातेको छ भने नेपालका प्रधानमन्त्री शेरबहादुर देउबाको टेन्सन यसकारण पनि बढेको छ कि सत्तारूढ दल नेपाली काङ्ग्रेस यसलाई परिस्थिति पारित गर्न चाहन्छ भने सत्ता सहयोगी नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले केही आपत्ति प्रकट जनाएको छ। दर्शकबिन, यसैबीच एमसीसीको माध्यमबाट अमेरिकी सरकार नेपालको विकास कार्यका लागि 500 मिलियन डलर मद्दत गर्न चाहन्छ भने यो सम्झौतामा हस्ताक्षर हुँदा 2017मा देउबा नै प्रधानमन्त्री रहेका थिए। अहिले पनि देशको कमान्ड उनैको हातमा छ र मुस्किल बन्न पुगेका छन्। हालै सत्तारूढ दलका छाडेका केपी शर्मा ओली देउबालाई नेकपा एमालेको समर्थन आवश्यक छ, जसको कमान्ड केपी शर्मा ओलीको हातमा रहेको छ। दर्शकबिन, यसैबीच एमसीसी सम्झौतालाई लिएर पूर्व प्रधानमन्त्री ओलीले मोर्चा खोलेका छन्। उनले यो सम्झौताबारे प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको धारणा माग गरेका छन् भने ओलीले आफ्नो कार्यकालमा चीनको दबावका कारण एमसीसी सम्झौता पारित गरेका थिएनन्। शनिबार नेकपा एमाले काठमाडौँ महानगरले एक कार्यक्रममा बोल्दै ओलीले एमसीसी बारे देउबा र प्रचण्डको रवैयाप्रति आश्चर्य प्रकट गरेका थिए। ओलीले दुवै नेता चलाकीपूर्ण ढङ्गमा एमसीसी पारित गर्न लागि परेको भन्दै आक्रोश व्यक्त गरेका थिए भने उनले गठबन्धनका अन्य नेता पनि यसबारे चुपचाप रहेको समेत आरोप लगाएका थिए। दर्शकबिन, तपाईहरू कुन जिल्लाबाट एमसीसी को विरोध गर्दै हुनुहुन्छ अवश्य पनि नो एमसीसी लेख्दै आफ्नो जिल्ला मेन्सन र कुन देशबाट हेर्दै हुनुहुन्छ, Dubai, Qatar, Malaysia, Saudi Arab, America जताबाट हेर्दै हुनुहुन्छ त्यतैबाट तपाईहरूले अवश्य पनि आफ्नो देश र जिल्ला मेन्सन गरेर अवश्य पनि यो भिडियोलाई सक्दो लाइक र सबै सामु पुर्याई सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अब समाचारतर्फ लागौँ।
दर्शकबिन, महाकाली नदी कसले बेच्यो तपाईहरुलाई स्पष्ट नै थाहा छ। नेपालको आधी भूभाग कसले बेच्यो तपाईहरुलाई स्पष्ट नै थाहा छ, यो भनिरहनु नपर्ने भएको छ। दर्शकबिन, अब पनि नेपाललाई अखडा बनाउने, नेपाललाई अमेरिकाको अखडा बनाउन कसले खोज्दैछ भन्दै तपाईहरुलाई पनि यो अवश्य पनि थाहा भएको कुरा नै हो। दर्शकबिन, अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता परिमार्जन सहित पारित गर्ने विषयले सत्ता गठबन्धन दलभित्रै विवाद निम्तिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले जसरी पनि एमसीसी पारित गर्ने तयारी गरिरहेका बेला सत्ता गठबन्धन दलभित्र यति बेला विवाद निम्तिएको हो। पाँच दल नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, जसपा र राष्ट्रिय जनमोर्चा मिलेर बनेको सरकारभित्र एमसीसीको विषयलाई लिएर विवाद देखिएको छ। तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले विक्रम सम्वत 2074 सालको भदौ 29 गते एमसीसी सम्झौता गरेका थिए। 50 करोड अमेरिकी डलर एमसीसी परियोजना नेपालमा लागू गर्ने विषयमा सम्झौता भए पनि हालसम्म पनि संसदमा अनुमोदन हुन सकेको छैन भने डाक्टर प्रकाश शरण महतले एमसीसीको बारेमा पब्लिकमा भएका भ्रमहरू निवारण गर्न सरकारले पत्र लेखिसकेकोले छिट्टै राष्ट्रिय सहमति हुने बताएका छन्। हाउसले गर्नुपर्ने काम गर्छ। एमसीसीको बारेमा पब्लिकमा भएका भ्रमहरू निवारण गर्न सरकारले पत्र लेखिसकेको छ, उनले बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वको सरकारले एमसीसी पारित गर्नुपर्ने अडान कायमै राखेको छ भने अन्य चार दलले भने एमसीसी जस्ताको तस्तै पारित गर्न नहुने अडान लिएका छन्। माओवादी केन्द्रले परिमार्जन नगरे एमसीसी पारित गर्न नदिने चेतावनी दिएको छ। माओवादी केन्द्रका नेता गिरिराज मणि पोखरेलले एमसीसीमा भएका विषयहरू जस्ताको तस्तै पारित गर्न नसकिने बताएसँगै पुष्पकमल दाहाल प्रचण्डले नि यसको समर्थन गरेका छन्। उनले सत्ता गठबन्धन दलभित्र एमसीसीको विषयमा कुनै पनि सहमति नभएको समेत स्पष्ट पारेका छन्। हामीले राष्ट्रिय हितमा र राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राख्छौँ। झलनाथ खनाल हुँदा टोली बनेको थियो, उक्त टोलीले राष्ट्रिय हितमा परिमार्जन गर्नुपर्छ भन्ने सुझाव दिएको थियो, उनले भनेका छन्। जस्ताको तस्तै परिमार्जन गर्न सकिँदैन। सत्ता गठबन्धनभित्र एमसीसीको विषयमा सहमति छैन, न्यूनतम साझा सहमतिमा परिसकेका छैनन्। दलहरू बीच राष्ट्रिय सहमति कायम गरेर एमसीसी पारित हुन्छ, उनले बताएका हुन्। अबको 5 वर्षपछि हामीलाई यो सोचेर पछुतो नहोस् कि त्यो बेला हामीले एकजुट भएर एमसीसी विरुद्ध लडेको भए आज यो दिन हालत आउने थिएन। तसर्थ आजै बोलौँ, आजै एकजुट बनाऊ, देशको स्वाधीनताका खातिर देश विदेशी एजेन्टहरूसँग आजै लडौँ। हो दर्शकबिन, तपाईँहरूले त्यसैले कमेन्ट बक्समा गई नो एमसीसी भनेर अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, एमसीसीको विरुद्धमा कुन कुन ठाउँबाट को को हुनुहुन्छ, आफ्नो नामसहित कुन देशमा हुनुहुन्छ, कुन जिल्लामा हुनुहुन्छ कमेन्ट गर्नुहोला। साथीहरू, हामी बहुमत आन्दोलनको तयारी गरिरहेका छौँ। सोही स्थितिले पनि तपाईँहरूले अवश्य पनि कमेन्ट गरी यसलाई अवश्य विरोध गर्न नभुल्नुहोला। दर्शकबिन, एमसीसी उपाध्यक्ष फातिमा नेपालमा हुँदै एमसीसी पारित गर्ने तयारीमा देउबा लागेका छन् भने देउबाको दाउमा गठबन्धन नै तगारो र पुष्पकमल दाहाल प्रचण्ड नै भारी पर्ने देखिएको छ। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता परिमार्जन सहित पारित गर्ने विषयले सत्ता गठबन्धनभित्रै विवाद निम्तिएको हो। प्रधानमन्त्री शेरबहादुर देउबाले जसरी पनि एमसीसी पारित गर्ने तयारी गरिरहेका बेला सत्तारूढ दल गठबन्धनभित्र विवाद चर्किएको छ भने सरकार समेत ढल्ने संकेत गरिसकेको छ। पाँच दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, जसपा र राष्ट्रिय जनमोर्चा मिलेर बनेको सरकारभित्र एमसीसीको विषयलाई लिएर विवादको निकै चाङ चुलिएको छ। तत्कालीन शेरबहादुर देउबाको नेतृत्वमा सरकारले विक्रम सम्वत 2074 सालको भदौ 29 गते एमसीसी सम्झौता गरेका थिए भने 50 करोड अमेरिकी सहयोगको एमसीसी परियोजना नेपालमा लागू गर्ने विषयमा सम्झौता भए पनि हालसम्म पनि संसदबाट अनुमोदन नहुन सकेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता भने माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी निकट जनवर्गीय संगठनहरूले एमसीसीको सम्झौता विरुद्ध घोर विरोध गर्न आह्वान गरेका छन्। सोमबार संयुक्त विज्ञप्ति जारी गर्दै उनीहरूले सरकारले एमसीसी सम्झौता पारित गर्ने उद्देश्यले सांसद अधिवेशन आह्वान गरेको र एमसीसी आयोजनाका उपाध्यक्ष फातिमा सुमरको हुने भनिएको नेपाल भ्रमणले आफूहरूलाई थप साशंकित बनाएको उल्लेख गरेका छन्।
दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रले अवस्था जटिल आएको भन्दै अलर्ट रहन समेत नेताहरूलाई निर्देशन दिएको छ। एमसीसीको सुरुवातीमै चर्को विरोध गर्ने मध्येको दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले एमाले अध्यक्ष केपी शर्मा ओलीले त माओवादीका तर्फबाट सभामुख भएका अग्निप्रसाद सापकोटा र पूर्व सभामुख कृष्णबहादुर महराकै कारण संसदमा एमसीसी अगाडि बढ्न नदिएको बारम्बार आरोप लगाउँदै आएका थिए। अहिले पनि सो पार्टीका अधिकांश नेताहरू एमसीसी सम्झौता संशोधन बिना अनुमोदन गर्न नहुने पक्षमा उभिएका छन् भने पूर्व सभामुख एवं हाल माओवादीका प्रवक्ता समेत रहेका कृष्णबहादुर महराले एमसीसी बारे जटिल अवस्था आएको बताएका छन्। सोमबार राति प्रादेशिक अस्पताल तुलसीपुरमा भएको भेटघाट कार्यक्रममा बोल्ने क्रममा महराले एमसीसीलाई लक्षित गर्दै भने अहिले मुलुक अर्को परिस्थितिमा आएको भन्दै तर अहिले पनि अवस्था जटिल रहेको उनले जानकारी दिएका छन्। दर्शकबिन, अन्तत एमसीसी बारे 9 दलका केही फरक रहेका छन् भने माओवादी केन्द्रले यति बेला तीव्र डटेर प्रतिवाद गर्ने समेत संकेत देखाइसकेको छ। दर्शकबिन, यति बेला माधव कुमार नेपाल मौन बसे तापनि उनी पक्षीय जनसङ्गठनलाई विरोध गर्न लगाएको समेत कुरा भइरहेको छ। एमालेबाट अलग भएर बनेको सांसदको चौथो ठुलो दल बनेको माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी एमसीसी बारे हालसम्म मौन भए तापनि हिजो जनवर्गीय सङ्गठनले विरोध गर्न अपिल गरेको छ। यद्यपि एमालेमै रहेका बेला यो पार्टीका नेता माधव कुमार नेपाल सहितका झलनाथ खनाल लगायतले एमसीसी सम्झौता संशोधन बिना अनुमोदन गर्न नहुने अडान राखेर एमसीसीलाई समेत पर उछिट्याइदिएका थिए। झलनाथ खनाल त नेकपाबाट गठित अध्ययन कार्यदलको संयोजक नै थिए। उनको कमिटिले संशोधन बिना एमसीसी पारित गर्न नहुने निष्कर्ष समेत निकालेको थियो। पार्टी विभाजनपछि नेपाल नेतृत्वको पार्टीले अहिलेसम्म पार्टी बैठकमा एमसीसी बारे कुनै छलफल गरेको छैन। स्थायी समिति सदस्य समेत रहेका डाक्टर बेदुराम भूषालले एकीकृत समाजवादी पार्टीमा एमसीसी बारे अहिलेसम्म कुनै छलफल नभएको बताए तापनि एमसीसी सम्झौता बारे माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले ठोस नीति सार्वजनिक नगरिरहेकै बेला सोमबार सो पार्टी निकट विभिन्न 13 जनसङ्गठनले संयुक्त विज्ञप्ति जारी गर्दै एमसीसी सम्झौता उल्लेख गरिएका विभिन्न प्रावधानको घोर विरोध गर्न समेत चेतावनी दिइसकेका छन्। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई एक्ल्याएर देखाउन सत्तारूढ दल गठबन्धनलाई चुनौती दिएका छन्। राष्ट्रिय युवा संघ नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको बृहद युवा भेलामा बोल्दै ओलीले चुनाव नजिक आइपुग्यो आयो, एमाले प्रवेश गर्नेहरू लहर बढेर जाने दावी गरेका छन्। आफ्नो पार्टीलाई कसैले पनि एक्लाउन नसक्ने उनले बताएका छन् भने